नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल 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 भद्रगोल।
अब यो गाउँमा तपाई नयाँ छिमेकी भएर आउनु भएको छ, तपाईलाई स्वागत छ।
हजुर धन्यवाद धन्यवाद।
अब यो गाउँ चाहिँ बडो रमाइलो छ। दुई चारजना फटाहरू बाहेक बाँकी सबै राम्रा मान्छेहरू छन्। अब छिमेकी भइसकेपछि मिलेर बस्नुपर्छ, कुरो बुझ्नुभयो?
भइहाल्छ नि।
अनि घरमा चाहिँ को को हुनुहुन्छ?
अब बुवा मम्मी चाहिँ हुनुहुन्न, विदेशमा हुनुहुन्छ। दुईजना बहिनीहरू छन्।
ए बहिनीहरू हुनुहुन्छ?
हजुर।
बहिनीहरू चाहिँ कहाँ छन् त अहिले?
जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात।
मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद।
मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद।
मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद।
चौबिसै घन्टा टिकटक होइन त, खेती नै टिकटक। अपलोड गर्न र डाउनलोड गर्न बाहेकदेखि टिकटक टिकटक। हाम्रो माया जिन्दाबाद। के ओ प्रिजमा तँ गएर पसल गएर साबुन किनेर लिएर जा, कपडा धुनु छ। अनि ओ प्रिन्सी त मिल्छ त्यो मकै बेनेर लिएर। त्यहाँ टिकटक टिकटक भनेर सुनिरह्यो भने फेरि तिमीहरूको जिन्दाबाद गर्छु।
हामी टिकटकमा धेरै माथि पुग्थ्यौँ के बिचमा, यही दाइको कारणले हो पछि परेको।
ल बले, आजबाट यो पसल चाहिँ तेरो जिम्मामा भयो। पसल गर्दा एउटा कुरा चाहिँ के ख्याल राख्नुपर्छ भने नि, उधारो चाहिँ 2 रुपियाँको पनि दिनुहुन्न, कुरो बुझिस्? उधारो दियो कि डुबिन्छ। ल राम्रोसँग हेर है।
Excuse me.
Yes, please.
एउटा लुगा धुने साबुन दिनु न प्लिज।
साबुन?
पैसा चाहिँ दाइले दिनुहुन्छ ल पछि।
भइहाल्छ नि, अरू पनि के के चाहिन्छ लगे हुन्छ।
होइन, अहिलेलाई यति नै भए पुग्छ।
ए सुन त, यो तिमीलाई मेरो तर्फबाट।
Thank you.
Thank you भन्दा पनि मलाई तिम्रो फेसबुकको आइडी देऊ न, साथी बनौँ।
भइहाल्छ नि, प्रिजमा खतिवडा। यो दाइ पनि एउटा टिकटक पनि मराउन नदिएर कहाँ खोज्दै जाने होला अब मैले यो गाउँमा मिल, केही थाहा पनि छैन। एक्सक्युज मी दाइ, यो गाउँमा मिल कता छ?
नयाँ हो कि क्या?
हजुर।
बस न, म पुऱ्याइदिन्छु नि।
हस्।
यति राम्री केटी देखेपछि कता हिँडेकै बिर्सेँ। सुन त, मिले यो।
हस्, thank you.
Welcome. सुन त, एकछिन यहाँ आऊ न। मेरो मोबाइल कता छुटेछ कि, एकचोटि तिम्रो मोबाइल देऊ न। यहीँ रहेछ, यहीँ रहेछ, यहीँ रहेछ। Thank you. यति भएपछि नम्बर फुत्काइयो।
को हो रे? अहिले भर्खरै फेसबुकमा नम्बर दिएको चाहिँ कसलाई हो नि?
ए ए ए अनि के गर्दै हुनुहुन्छ नि?
म त तिमीसँगै बोलिरहेको छु नि। एउटा कुरा भनौँ?
भन्नु न।
मलाई त तिमी लास्टै राम्रो लाग्यो।
हजुर नि ह्यान्डसम नै हुनुहुन्छ नि।
त्यति साह्रो ह्यान्डसम पनि छैन हौ, तर ह्यान्डसम भनिदियो, thank you ल।
Thank you भनिरहनै पर्दैन नि त्यति सानो कुरामा।
मिल्छ भने भोलि भेटौँ न।
हुन्छ नि, कता भेट्ने?
पेटी
मलाई चाहिँ खासै केटीहरू मन पर्दैन कि, तर पहिलोचोटि देख्दैमा मन परेको चाहिँ तिमी मात्रै हो यार। एउटा कुरा भनौँ,
भन्नुहोस् न।
I love you कान्छु।
I love you too.
यो जगल्टेले कसैलाई छोड्ने भएन, गरी खानै नदिने भयो। ओइ भन,
कहाँ हो के तिमी? मलाई बोलाएर नआउने?
स्त्री चरित्र दैवम नजाने, खुब देखायो होइन आफ्नो चरित्र।
लौ न, के भन्या, के भयो?
लु भो, धेरै नाटक नगर।
तिमी चाहिँ धेरै नाटक नदेखाऊ। भेट्ने भए धितल बाको तोरीबारीमा आऊ, नत्र ठिकै छ।
पराई रोटीमा चाहिँ मलाई नै राखी छ है राख्नलाई, जानुपर्छ। बिहे नै त गरे होइन नि त्यो साङ्लोले।
चिउरीको चिल्लो पात कामरो कक्रो जेवान खान्छ लातका लात।
ए बाउ,
ए ए होइ ए होइ, हन बा कसलाई लिएर आइस फेरि? को हो नि?
यिनी चाहिँ त्यस्तै उस्तै होइनन् क्या बाबु, यिनी चाहिँ जुनी जुनी सँगै जुनी बिताउने हुनेवाला मेरो श्रीमती, तिम्रो बुहारी। जो स्लो मोसनमा भन्नुपर्दा नि कान्छी बाउ
बुवा ढोकरी।
भाग्यमानी।
साह्रै संस्कारी छिन् क्या बाउ।
अँ ढोएको देखेर थाहा पाएँ। ल अब शुभ काममा किन ढिला गर्ने? टाकटुक मिलाएर पण्डित कहाँ गएर साइज जुराएर बिहे आँटिहाल्नुपर्छ। लु म चाहिँ अब पण्डित कहाँ साइज जुराउन गएँ है त। साइज जुराउन पण्डित कहाँ गइने भो, कक्रोचेको बिहे खान पाइने भो।
बल्ल भने जस्तै बुहारी पाएँ भनेर बाउ खुसी भएको हेर, उफ्रिँदै गइरहेछ। कान्छी बाउ खुसी भयो नि त।
राम्री पनि के बिछट्टै राम्री हेरेछ हौ यो कक्रोचेले। राम्री त्यस्तै, शील स्वभाव त्यस्तै, संस्कार त्यस्तै।
काले कति रिसाइरहेको क्या, नरिसाउन। ल ल मेरै गल्ती भयो हजुर, मेरो हुनेवाला पति परमेश्वर, म खुट्टै रोक्छु हजुरको।
जो स्लो मोसनमा भन्नुपर्दा नि कान्छी बाउ
बुवा ढोकरी।
भाग्यमानी।
साह्रै संस्कारी छिन् क्या बाउ।
अँ ढोएको देखेर थाहा पाएँ।
नक्कले।
ए होइ ए होइ, अँ जसलाई भेटो ढोक्दै हिँड्ने हो कि क्या हो? अझ पति परमेश्वर के हो कुरो?
अझै रिसाइरहेको छु नक्कले।
छैन कालु।
ज्या है हन बुइनी, सबैलाई ढोग्ने, पति परमेश्वर भन्ने, यो कस्तो संस्कार हो तिम्रो?
के भन्नुभएको रे? अरू कसलाई ढोकेँ मैले?
दुईजनासँग त मैले नै देखेँ, अरू पनि कोही छन् कि?
हावा कुरा नगर्नु है, मेरो सबै थोक भनेको त उहाँ नै हो।
ए होइ ए होइ, कक्रोचे मान्छे नमज्जैले फस्याएर छ नि।
बाबरो हुनेवाला बुहारी माई बाबरो।
बुवा दर्शन।
दर्शन।
यिनी चाहिँ फाइनलै हो बाबरो।
जे होस् अरू बुहारी भन्दा यिनी चाहिँ मलाई साह्रै शील स्वभाव र व्यवहारिक लाग्यो बले।
बाबरोले भन्नु खोजेको चाहिँ उहाँले मलाई धेरै ठाउँमा केटी हेराउन लानुभयो कि, त्यही भन्नु खोज्नु भयो है बाबरो।
ल त बुहारीलाई यसो घर वरपर घुमाउँदै गर, म चाहिँ पसलतिर लागेँ है बले।
हस्
कि कसो हो?
ए जाउँ।
हे भगवान, तिम्रो कृपाले सबै राम्रो हुँदैछ। पसल पनि खोलियो, बलेले पनि राम्रो दुलै भित्र्याउन लाछ, ठिकै छ।
बा खोइ दुईटा चिसो दिनु त हामीलाई।
बाबरो हुनेवाला बुहारी माई बाबरो।
बुवा दर्शन।
दर्शन।
यिनी चाहिँ फाइनलै हो बाबरो।
नानी, यो जगल्टे पनि तिम्रो आफन्त पर्छ, दाई भाइ के हो?
के रे? उहाँ मेरो हुनेवाला श्रीमान हो।
साङ्ला भाइ, म अब करिब करिब बेहोस हुन्छु होला। यो कलशको पानी अलिअलि मलाई छर्किदिनु, बाँकी रह्यो भने बलेलाई छर्किदिनु ल।
संस्कारी आजकालको जमानामा यस्तो संस्कारी केटी भेट्न गाह्रो छ।
को हो? को हो के? तपाईँको घरमा दिदीबहिनी छैनन्? इडियट।
ए आमा हो, यो केटीको मानसिक सन्तुलन चाहिँ फिक्सै बिग्रेको, ठिक ठाउँमै छैन।
काले,
के काकाले तेरै बुढोलाई फोन गर्न?
त्यही भएर त फोन गरेको नि।
चुप लाग, फोन राख।
ठिक छ, अहिले रिसाउ, पछि मेरो चोखो मायाको बारेमा थाहा पाउँछौ।
पगालिहालेँ। ल ल, म आइहालेँ तिमीलाई भेट्न। काली,
को हो तपाईँ? मानसिक सन्तुलन त ठिक छ तपाईँको? घरि मन्दिरमा आँखा छोप्न आएको छ, घरि राति अर्का कोठामा आएको छ, खुस्क्यो है क्या?
मेरो चाहिँ होइन, तेरो चाहिँ खुस्को कि क्या हो?
गइहाल, अहिले म त दाइलाई बोलाइदिन्छु।
हस्, अब जिन्दगी आउँदिन। ओह, धाइ नै रहेछ, कसैलाई नै पो नछोड्ने भयो त।
कान्छी, म आइसकेँ।
को कान्छी? दाइलाई बोलाइदिउँ, निस्किहाल,
कहाँ के मिस्टेक हो? झ्यालतिरबाट त होला नि बाटो लाग्ने।
गइहाल।
हेलो,
हेलो, राति आउँछु भनेर किन नआउनु भएको?
ए भगवान, मेरो गिदी फराइ गरेर खा बरु। तैँले औषधि चलाएको कति भयो? राति आउँदा किन कुटेको?
होइन, के भन्छ यो मान्छे? तिम्रो चाहिँ दिमाग ठिक ठाउँमा छ? आउनु नआउनु जे पाए त्यही कहिले कुटेँ मैले?
मलाई सोझो देखेर तिमीले हेपेको। मेरो भावनामाथि खेलवाड नगर प्लिज।
तिमीलाई मेरो विश्वास लागेन होइन? ठिकै छ, तिमी आजै आऊ माग्न, म तिमीसँग विवाह गर्छु।
पगालिहालेँ नि। ल ल, म आउँछु।
आखिर हिजो त्यसले मलाई कुटी चाहिँ किन क्या? त्यसकै फोन आयो। कान्छी, त्यो हिजो राति मलाई आफै बोलाएर आफै कुटेर चाहिँ किन पठाएको क्या?
अँ नक्कले कुट्दा कुट्दा गरे, आउनु चाहिँ छैन, अझ मैले कुटेरे। त्यो एउटा काले धमर्दुस आएको थियो, त्यसैलाई चाहिँ कुटेर खेदाएको मैले।
ल, तिमीले आफ्नै मान्छेलाई पनि चिन्न छोडे? त्यो मान्छे मै त हो नि।
नझुक्याउ है मलाई, चिन्दिनँ कि क्या हो म तिमीलाई?
लु लु, यो गजाङ गुजुङ धेरै भयो कि कान्छी। बरु यसो गरौँ, हामी बिहे गरौँ, आनन्दै हुन्छ।
आउनु त माग्न गार्जेन लिएर।
ल
अब केटा र केटी एकअर्कालाई मन पराउँछन् भने, माया गर्छन् भने, एकअर्का बिना बाँच्नै सक्दैनन् भने मलाई चाहिँ केटा मन पर्छ। मैले आफ्नो बहिनी दिने निर्णय गरेँ।
ए हो, बहिनी दिने निर्णय नै पो गरिसक्नु भएको, ठिकै छ नि त। त्यसो भए आज इन्गेजमेन्ट गरौँ, बिहेको मिति सहमतिले तोकौँला नि, कि कसो हो?
हुन्छ, किन नहुनु।
म माग्न जाने कुरो भइसक्यो, बाबुजी कहाँ गयो होला त खोइ। बाबु, मैले त्यो शील स्वभाव एकदम राम्रो भएको बुहारी देखाएको थिएँ नि, त्यसलाई माग्न जाउँ न प्लिज।
ए अरू नै केटी माग्न जाने भए मसँग भन, बरु म जान्छु, तर त्यो केटीको कुरो मसँग गर्दै नगर। खुब संस्कारी भन्ती छैन, दुनियाँसँग अँगालो हाल्दै हिँड्दै रहेछ।
जे पाए त्यही नभन है बाबु। मेरो बिहे हुन्छ भने त्यही केटीसँग हुन्छ, नत्र म बिहे गर्दिनँ।
होइन, नगर नगर त बिहे, तैँले बिहे नगरेर के चाहिँ खालो सार्ने होस् र अवतारी।
आफूले मन पराएको केटीसँग बिहे नहुने भएपछि बाँच्नुको के अर्थ छ र?
लु लु, अब 1 करोड नै भइसकेको रहेछस्, अब त्यो केटी बिना बाँच्नै सक्दैनस् भने बिहे गरिदिउँला। लु हिँड।
इङ्गेजमेन्ट पनि गरियो। यो उपलक्ष्यमा इङ्गेजमेन्ट गरेको एउटा फोटो त फेसबुकमा राख्नु पर्यो नि।
अब दुईजनाले एकअर्कालाई मन पराउँछन् भने, माया गर्छन् भने, एकअर्का बिना बाँच्नै सक्दैनन् भने मेरो भन्नु के छ र? मलाई पनि केटो मन पर्यो, मैले बहिनी दिने भएँ।
ए है ए है, लु अब सो काममा किन ढिला गर्ने त? के त भन्दाखेरि आखिरमा हो नि त, आजै एङ्गेजमेन्ट गरिहालौँ। मैले पण्डितलाई पनि देखाएको छु, वैशाख 1 गतेको साइज जुराएका छन्, त्यही दिन बिहे गरौँला।
हुन्छ, त्यसै गरौँ।
इङ्गेजमेन्टको फोटोमा लाइक कति आयो, बधाई कति खाइयो, एकचोटि त हेर्नु पर्यो। ए आमा हो, साङ्लो बोरोसँग पनि इङ्गेजमेन्ट, एउटै केटीले दुई दुईजनासँग इङ्गेजमेन्ट, यो त विश्वको पहिलो रेकर्ड हो। यो केटी त खेलाडी रहेछ नि। एकचोटि साङ्लो बोरोसँग सल्लाह नगरी भएन।
ए भनेपछि कुरो त्यस्तो पो।
अनि त एउटै केटीले हामी दुईजना नराम्रोसँग घुमाए। ल त्यसलाई बिहे गर्न तपाईँ र म दुवैजना बेहुला बनेर जन्ती लिएर जाने। बिहे गरेपछि कसले लाने, यही कुरा पो दुविधा पर्यो त।
चुप लाग आफे। अब बिहे गर्ने कुरा हुँदैन, अहिले गएर बिहे क्यान्सल गर्नुपर्छ।
घरमा को हुनुहुन्छ होला, बाहिर निस्किनु त।
ओइ बाहिर निस्के।
ओहो, ज्वाइँ साहबहरू पो हुनुहुँदो रहेछ। ल नमस्कार है, नमस्कार।
तेरो नमस्कार तैँसँग राख, हामीलाई त्यत्तिकै फसाउने।
अनि ओइ हाँडी घोप्टे, तेरो बहिनीसँग हामी कुनै पनि हालतमा बिहे गर्दैनौँ भन्न आएको, बिहे क्यान्सल।
नेभर।
होइन, के भन्दै हुनुहुन्छ तपाईँहरू?
तेरो जानकारीको लागि एउटा कुरा सुन, मेरो 3 वर्ष अगाडि बिहे भइसकेको छ, त्यो नि दुईटीसँग।
अब मेरो त अलरेडी 3टी गर्लफ्रेन्ड छ, म कुनै बिहे गर्ने मुडमा पनि थिइनँ क्या, त्यही भएर बिहे क्यान्सल।
क्यान्सल।
अब तपाईँहरू नै त्यसो भन्नुहुन्छ भने जबरजस्ती गर्ने कुरा पनि भएन। एकपटक बहिनीलाई पनि जानकारी गराउनु पर्यो। बहिनी,
ए आमा हो, त दुई दुईजना छन् भनेर।
अनि कान्छी झुट के छ नि त।
ल हेर, तपाईँहरू अहिले पनि कन्फ्युजनमा हुनुहुन्छ र गलत मान्छेलाई अँगालो मारिरहनु भएको छ। तपाईँको इङ्गेजमेन्ट भएको कान्छीसँग अनि तपाईँको इङ्गेजमेन्ट भएको चाहिँ जेठीसँग। तपाईँको त 3 वर्ष पहिले नै बिहे भएको, त्यो पनि दुईटीसँग। अनि तपाईँको चाहिँ के रे? अँ साँच्ची 3टी गर्लफ्रेन्ड, बिहे गर्ने मुडमा पनि हुनुहुन्न। तपाईँहरूलाई म मेरी बहिनी दिन्न।
साँच्चै नदिने?
चुप लाग, गेट आउट, गेट आउट। हिँड तिम्रो।
भले ट्विन्सहरूले त टाकझारै बनायो नि।
म त अझै कन्फ्युजमा छु बरु, तपाईँको कुन मेरो कुन अरे गएर सोधेर आउँ।
चुप लाग आफे।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल।